Hello everyone, welcome back to my YouTube channel. यहाँलाई स्वागत छ मेरो अर्को भिडियोमा। आज के हो भनेर हजुरहरूले थम्बनेल टाइटल हेर्दा थाहा पाइसक्नुभयो। त्यही हो, आज जस्तो घरतिर चाहिँ यस्तो भिडियो गरिदिएको के कस्तो हुन्छ हेर्दै गर्नुहोला लास्टसम्म, अनि हेरेर लाइक कमेन्ट गर्नुहोला, अनि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, त्यही भन्न चाहन्छु। बारीतिर काँक्रोको झ्याङ सबै सुकिसकेको रहेछ। काँक्रोको झ्याङहरू अब त काँक्रो सकियो साथीहरू, सबै सुकिसक्यो। यो हेर्न सबै सुकिसक्यो। म जस्तो बारीतिर आइदिएको त यही हाम्रो बारी। हाम्रोतिर चाहिँ यसरी मकैबारीभित्र काँक्रो लगाउँछ साथीहरू। अनि त्यही हो, अब चाहिँ सकिने बेला भइसक्यो काँक्रोहरू चाहिँ। लास्टै हो, लास्टै लास्टै हो। इसाराको बुट्टा छ यहाँ, इसारा देख्नुभयो कि नै? इसारा पनि छ, खाने भए आउनुहोला। कसलाई मनपर्छ कमेन्ट गर्नुहोला। इसारा काँक्रो जति चाहिँ सबै भुइँमा कुहिएर झरेको छ, के भन्नु, सबै कुहिएर झरेको रहेछ क्या काँक्रो जति भुइँमा। ए हो, अब चाहिँ त्यही हो, म चाहिँ यसो खानासाना बनाउँछु हजुरहरूसँग। आजको दिन यसरी नै बिताउँछु भनेर अब के कस्तो हुन्छ हेर्दै गर्नुहोला भिडियो चाहिँ। त्यही हो, मेरो कामहरू त केही होइन, खानासाना बनाउने, खाने, बस्ने यति नै हो। त्यही पनि हेर्दै गर्नुहोला। कतै हरिएछ, कतै सुकिसकेछ। खालि यस्तै मात्रै गर्न आउँछ के हो। म हजुरहरूलाई काँक्रो देखाउँछु यहाँ, अलिअलि भएको काँक्रो है त, रहेल पहेल देखाउँछु। अरू त सबै सकिसक्यो, अब रहेल पहेल देखाउँछु हजुरहरूलाई काँक्रो है त। जम्मा होइन कुहिएर यस्तो बिजोक सब कुहिएछ। बाटो हेर्नु यहाँ भुइँमा यस्तो छ, यहाँ चाहिँ बाटो यस्तो छ, यस्तो बाटो। पाकेको काँक्रो, काँक्रो सकिएको र अब पाकेको यो चाहिँ बिउ राखेको है। हेर्नु कति ठुलो छ, यति ठुल्ठुलो हुन्छ। लोकल काँक्रो गाउँको, उल्लेरी गाउँको लोकल काँक्रो साथीहरू। यता पनि छ हेर्नु है। अब त पुरै पाकेको काँक्रो मात्रै रहेछ हौ। अब त्यस्तो लास्टमा त पन्टा र पन्टु मात्रै हो। भुइँमा यसरी कुहिएर गएर इसारा लु घेरामा झरी खान नसकेर सबै घोक्रेर बसेछन्। यता पनि छ घेराम्ला, खाने भए आउनु होला। अब चाहिँ घेराम्ला के के दिन्छ हेरौँला। अब यस्तो घोक्रिसक्यो यो बुट्टामा सबै घोक्रेर बसे। हो बल्ल घाम लाग्न लाहा। लौका आगोमा तरकारी बनाउँदैछु, सुकुटी र आलु। कति कालो देखेको रहेछ। सुकुटी र आलुको तरकारी नुन र बेसार मात्रै हाल्छु मैले यहाँ। यस्तरी पकाउनु पर्छ आगोमा।
यहाँ चाहिँ मैले दाल पकाइसकेँ साथीहरू। मेरो तरकारी त यही हो, मिठो भयो नि नहोला जस्तो छ त हो अघि पकाएको। अब चाहिँ म भात थाप्छु। अब कुकरमा सिट्ठी लाउँछु, दुई सिट्ठीमा पाक्छ क्या चाहिँ। यहाँ छ काँक्रो। यिनीहरू कराएर यिनीहरूको घाँटीमा कस्तो पहेँलो पहेँलो। चाहिँ लसुन लाउने हो, लसुन। कागतीको रुखहरू। ओ बेबीले खोप गिराइराखेको। ओ साथीहरू, अब चाहिँ हामी चाहिँ खानासाना पनि खाइसक्यौँ। खानासाना खाएर अब चाहिँ बाख्रालाई कुँडो दिन जानु पऱ्यो। मान्छेले मात्रै खाएर भएन नि त, बाख्रालाई पनि दिनु पऱ्यो। त्यही हो साथीहरू, अब चाहिँ म गएको ल कुँडो दिन। आमा छोरी भएर अब कुँडो दिन जाने होइन बेबी? आमा छोरी भएर अब कुँडो दिन जाने साथीहरू। कुँडो छ यहाँ छ, गएको ल। हामी चाहिँ ल गोठमा पनि आइपुग्यौँ। ल हिँड श्रेयसा गुरुङ, यो त कहाँ जाने अरे? बाख्रा हेर्न जाने हो, बाख्रालाई कुँडो दिन जाने भन न। ल जा। त्यो ठुलो त्यो बुटमा छ नि, त्यो चाहिँ इसाराको झ्याङ हो फेरि। मलाई छिटाउनु न, मलाई छिटाउनु न, छिटाउनु। बाख्रा हिँड्छ हतार। म यहाँ कुँडो छ, यहाँ कुँडो लिएर हिँड्दैछु। भिडियो त त्यस्तो कि मिल्दै मिल्दैन हौ गर्ने, के गर्नु, आ छोरीलाई क्यामराम्यान बनाउनु पर्ला जस्तो छ। हाम्रो बाख्रा घाँस पनि सल्लगै सकेर बसेको रहेछ। त्यो चाहिँ खसी हो, दुईटा माउ खसीले खाँदैछ। यता बच्चे टोली। हाम्रो बाख्रा है साथीहरू, बाख्रा कतिवटा छ? तिनवटा, 4 5 6 7वटा रहेछ।
1, 2, 3, 4, 5, 6, 7.
7वटा बाख्रा। कतिवटा रहेछ?
1, 2, 3, 4, 5, 6, 7.
7वटा रहेछ। ए 7वटा रहेछ भने 7वटा। यहाँ चाहिँ तिनवटा बोका छ, एउटा पाठी छ गाइज, अनि यता एउटा खसी छ, अनि दुईटा माउ छ होइन बेबी? हो कि होइन? यहाँ हो त घर रमाइलो कि खैरेनीटार रमाइलो? उल्लेरी रमाइलो कि मामा घर रमाइलो कि खैरेनी रमाइलो? ल भन त, कता रमाइलो छ भन्नुहोस् त? उल्लेरी रमाइलो छ। त्यसो भए यहीँ बस है त अब सधैँ।
9,
किन किन बस्यो हुन्न?
9.
त्यो त खाएर भ्यायो जस्तो छ। ल साथीहरू, अब चाहिँ यिनीहरूलाई खाएर भ्याउन लाग्यो। म चाहिँ घाँस हाल्छु है त। के गर्नु, घाँस हालेको भिडियो बनाऊँ भनौँ भने अब मिल्दैन। छोरीलाई फोन दिएर ल छोरी भिडियो गर भने मात्रै हो, त मिल्दैन, त्यस्तै हो। त्यही हो आजको मेरो काम भनेको यस्तै हो। अब त्यही हो, बिहान पकायो खायो, अब त्यही हो बाख्राहरूलाई यसो कुँडो सुँडो दिने, घाँस सास हाल्ने, अनि अब त्यहाँ भाँडासाँडा छ यसो पखाल्नु पर्ला भन्ने सोचेको छु। हेर ल, हेर नि, ए लामखुट्टे, छ्या लामखुट्टे बाख्राहरूलाई टोकेको होला यो लामखुट्टेले त। आएर अझ हावा पनि चलिरहेछ, घाम लाग्छ कि लाग्दैन खै थाहा छैन, यस्तै छ दिन। इसाराको झ्याङ त कस्तो भएर रहेछ कि।
हाम्रो घाँस चाहिँ यहाँ छ, घाँस हाम्रो घाँस यहाँ छ साथीहरू। बाख्रालाई मैले घाँस हाल्छु है त। ल साथीहरू, मैले घाँस पनि हालेँ, अब यो बच्चा टोलो हालिदिन्छु। ल साथीहरू, मैले चाहिँ यिनीहरूलाई पनि घाँस हालिदिएँ, बच्चे पार्टीलाई नि यही खान्छन् यिनीहरूले। ल साथीहरू, घाँसपात पनि गरियो है त। घाँस यिनीहरूलाई घाँस हालिदियो, यिनीहरूलाई नि हालिदियो, सबैलाई घाँस सास हालिदियो, घाँसहरू हालिदियो। अब म पनि जान्छु घरबाट। अब त्यहाँ अलिअलि भाँडा निकालेर यसो पखाल्नु छ है त। भिडियो हेर्दै गर्नु होला, के कस्तो लाग्छ कमेन्ट छोड्ने है लास्टमा। यस्तै हो मेरो भिडियो चाहिँ। अझै खासै यो भिडियोको क्वालिटी पनि राम्रोसँग आएन होला, के गर्नु, फोनै यस्तो छ। कसैलाई गिफ्ट हानिदिनुहोस् त फोन हो क्या चाहिँ। कस्तो हो साथीहरू, फोनको क्वालिटी आएन भने क्या, अब भिडियोको क्वालिटी आएन भने गएकै त म। साथीहरू, अझ दसैँ लाग्यो, दसैँ लाग्यो त होला नि है। यस्तो भाँडा धुनु पऱ्यो, यसो धुलो सुलो लगाएको पखाल्नु पऱ्यो, पखालेर राख्नु पऱ्यो होइन। कि कसो हो, कपडा जताततै कपडा टाँगे, बिहान कपडा धोएर सुकाएको, त्यस्तो पनि हेरिदिनु होला है त। भाँडाहरू धुन्छ अब। मेरो छोरीले सघाउँदैछ मलाई काम। छोरी भनेको छोरी हुन्छ को काम भनेपछि सघाइहाल्छ फेरि। हेलो बेबी, के गरेको? घाम परेको क्या आँखामा। ल म अरू भाँडा पनि ल्याउँछु ल। यहाँ यो भाँडा धुनु पऱ्यो। त्यो हो आज भिडियो यस्तै यस्तै नै हो, हेर्दै गर्नु होला लास्टसम्म। घाम लाग्यो हेर्नु घाम। वाउ, यिनीहरू साह्रै करायो साथीहरू, यिनीहरूलाई पहिला दाना हालिदिउँ है त। कराएको त क्याउ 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 करायो करायो। यहाँ छ दाना। अहिले दुई भाँडा हालिदिउँ, दुई भाँडा पकाउँछ क्या फेरि। खाने हजुरहरू। यता अन्डा पनि पारेको रहेछ कि हेर्न, यहाँ कुनामा अन्डा, दुईवटा अन्डा पारेको रहेछ हौ। वा, अन्डा खाने हो, लिन आउनुहोस्। गएको ल बाहिर। गर्मी भयो एकछिन नै। औ हजुरहरू निस्किने होइन ल। अन्डा अन्डा गाइज, यो भित्र पनि टन्नै छ अन्डा। कुखुरीले पारेको अन्डा, लोकल अन्डा, गिरिराज कुखुराले पारेको। आइ पोथीले। ल साथीहरू, भाँडा धुन्छु ल। हजुर, ए लाउनुहोस् हजुर, लाउनुहोस्। अलिअलि होला त्यसै त्यो ल्याइराख नि सानो हे। घाम चाहिँ आउने जाने भइरहेको छ। फेरि हातबाट चिप्लेर जान्छ क्या हो। अझै छ हौ भाँडा भित्र भान्सामा किचनमा छ, टन्नै छ। कस्तो तुहरू के भनेको, के गर्ने? ए हस् हस् हजुर, उतापट्टि बस्नुहोस् न हजुर। ओहो, मैले भन्दा छिटो काम भ्याउँछ हौ मेरो छोरीले। अनि भित्र थियो त मुढा, अँ बस्ने कुरा जाऊ त किचनमा ह। जानुहोस् त, ऊ ह क्या उता सानो ह त। हस् हजुर, हजुरहरूले धुनु भयो साथीहरू भाँडा, मेरो त यस्तै चल्दैछ।
वाइन खाने यसमा, वाइन खानुपर्छ क्या बेबी यसमा त रक्सी खाइदिनुपर्छ क्या हो। खानुहुन्छ कि उनीहरूले? भन्नुहोस् त, खानुहोस्, खान आउनुहोस्। धन्दै माछा मारेको, ए धन्दै माछा खान पाएको फेरि भरे नभए पनि सानो उतापट्टि बस्छ नि सानो,
पानी।
सबै चौपसे हुन्छ हो।
पहिला पहिला चम्चा खानेछु।
भरियो पानी।
पहिला पहिला चम्चा खानेछु।
बच्चा छ हो भने मेरो मात्रै हो कि हजुरहरूको पनि हो? कमेन्ट गर्नुहोला। आयो छ्या छ्या छ्याको सबै भाँडा धोइसक्यो हौ। म त आउनु त बस्नुपर्छ क्या है, हुन्छ सानो हजुर भाँडा धुनुहोस्, म मात्र बस्छु है। हुन्छ हुन्छ हजुर हुन्छ हुन्छ। चिलायो हो अहिले त। अँ हजुर हजुर भइहाल्छ नि। कोही त अरू साथीहरू यसै छ मेरो त भिडियो बनाउने वातावरण छैन साथीहरू, यस्तै हो मेरो त। त्यही भएर म खासै भिडियो नै ल्याउँदिनँ। होटलमा जुठो भाँडा धोए जस्तै भइरहेको छु, के गर्नु। यस्तै हो साथीहरू, भाँडा धुने के अरे भिडियो बनाउने वातावरण त छैन, तैपनि यसो भिडियो बनाएको के त भाउजूले भ्याउनु भयो सबै भाँडा धोएर है। हेर्नु त, यो अब यति पखाली छु, यहाँ सुकाउँछु म। त्यही हो, अरू त के हुनु। ल साथीहरू, मैले भाँडा यति धोएँ, अझै धुनै छ। मेरो छोरीले यति काम गरेको के, छोरीको काम हो यो चाहिँ, छोरीले राखेको। यता मम्मीले, यता छोरीले अझै राख्दैछ भाँडा। अझै पानी खेल्न छोडेको छैन श्रेयासा गुरुङ, पानी खेलेको खेले घामले पोल्यो। कति कालो। साथीहरू मेरो भाँडा अब सक्यो। अब किचनको भाँडा छुट्टै छ, भोलितिर धुनु पर्ला, झ्याउलायो। ल साथीहरू, मैले चाहिँ भाँडा धोइसकेँ, अब भित्रको भाँडाहरू धोइसकेँ। अब किचनतिरको बाँकी नै छ, त्यो भोलितिर धुम्ला। आजलाई यति नै हो यो भाँडाहरू धुने। अब भित्र यसो सरसफाइ गर्न छ, अलिअलि लिपेर अनि भाँडासाँडा राख्नु छ है त। त्यही हो भिडियो। घाम मस्त एकछिन सुकिरहोस् भनेर यहाँ सुकाइराखेको छु। यो साथीहरू, भाँडा निकाल्ने नि त अलिअलि यसो लिपेको। अब यहाँ अहिले सलक्क भाँडा राख्छु म, अँधेरो भयो।
ल साथीहरू, अब चाहिँ मैले भाँडा पनि सलक्क धोएर भ्याएर सलक्क राखेको छु यसरी। त्यही हो मेरो काम आजको, यस्तै छ, यति नै हो। ल साथीहरू, अब चाहिँ म चिया र बिस्कुट खान्छु। खाजा त खानै पर्यो होइन, यो भोक लागेको छ, हल्का खानु पर्यो, खाएँ ल। तातो तातो चिया र बिस्कुट। र अब चाहिँ सकियो है त साथीहरू, चिया र बिस्कुट खाएर खतम। पानी पर्यो साथीहरू, पानी।
A few moments later.
साथीहरू, आज चाहिँ पानी परेर रमिता भयो। भर्खर पानी बसेको अहिले भर्खरै दिनभर पानी परेर बिजोगभरिलै। अन्त चाहिँ पानी आएको हेर्नु मेरो छोरीमा के अरे बस्या घाम के अरे घाम अरे आकाश यस्तो भयो पानी परेर भर्खर पानी बसेको थियो। म चाहिँ त्यो दिउँसो कामहरू यति यताउति भाँडासाँडा धोयो अनि थङ्गमनको गरेँ। अनि त्यसपछि अरू त त्यस्तो केही गर्न पानी पऱ्यो अनि बस्यो, चिया चिया खायो। त्यही हो। अब चाहिँ रात पऱ्यो, खानासाना बनाएर भ्याएँ। अब चाहिँ म बाख्रा हुन आउँदैछु, बाख्रा हुन आउँदैछु होइन, आएको छु, बाख्रा हुन्छु अब चाहिँ म है त साथीहरू। त्यही हो, भिडियो यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त। अनि फेरि पनि अर्को भिडियोमा भेटौँला। सबैजनालाई यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु है त। अनि सबैजनालाई बाई बाई, अर्को भिडियोमा भेटौँला।